तपाईँहरूकै प्रतिनिधि हो,
नागरिकता विधेयक स्वीकृत नगर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई चौतर्फी दबाब। माधव कुमार नेपालको प्रश्न, राष्ट्रपतिले के गर्न खोजेको हो? कतै अनिष्ट हुन त लागेन? नेकपा एमाले लोकप्रिय र जित्ने सुनिश्चितता भएकालाई प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनाउने घनश्याम भूषालको प्रतिवेदन। वामशक्ति मिल्यौँ भने 150 सिट जितिन्छ, नत्र गुमाउने बाहेक केही हुँदैन। नागरिकता विधेयकबारे राष्ट्रपतिले पूर्व जनरलहरूसँग परामर्श गर्नु संविधान विपरीत भएको डाक्टर बाबुराम भट्टराईको भनाई। गठबन्धनमाथि भरोसा गर्दै स्थानीय तह निर्वाचनमा यथार्थ जनमत प्रकट गर्न नसकिएको झलनाथ खनालको भनाई। महानगरपालिकाले अनागृत संरचना भत्काउन लागेपछि उद्योग वाणिज्य सङ्घले बोलायो आकस्मिक बैठक। एमालेका विरुद्ध विद्रोह जारी छ। केपी शर्मा ओली गुटको विरुद्धमा सशक्त उभिनुपर्ने नेता झलनाथ खनालको जिकिर। अनागृत संरचना हटाउने विषयमा काठमाडौँका मेयर बालेन्द्र शाह र अल्फाबेटका प्रतिनिधिबीच झन्डै हात हालाहाल। हर्क साम्पाङले गरे काठमाडौँमा अवैध संरचना भत्काउने अभियानको विरोध। राजीनामा दिने मुडमा राष्ट्रपति विद्यादेवी भण्डारी। आवेदन दिएका 88वटै दलको दर्ता स्वीकृत। रेशम चौधरीकी पत्नी कैलाली क्षेत्र नम्बर 1बाट उम्मेदवारी बन्ने। सत्तारूढ दल गठबन्धनको बैठक आजै सिट बाँडफाँडको विस्तृत प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन। खड्गप्रसादमा राजा हुने ग्रह छ, मोहन प्रसाद ओलीको भनाई। केपी शर्मा ओली के राजा हुँदैछन् त? यसबारे सम्पूर्ण जानकारी। एकीकृत समाजवादीका सुदूरपश्चिमका पूर्व अध्यक्ष शाहद्वारा पार्टी परित्याग, नेकपा एमालेमा प्रवेश गर्दै राष्ट्रपतिको राजीनामा आए पनि देशहितकै लागि हो, भाग्नका लागि नभएको गोकुल प्रसाद बास्कोटाको भनाई। पार्किङ खाली गराउने महानगरपालिकाको अभियानलाई यातायात व्यवसायीको समर्थन। अग्निपथ योजनामा नेपाली युवा भर्ती नगर्न भारतलाई नेपाल सरकारको आग्रह। फेरि दोहोरो अङ्कले घट्यो नेप्से, 1 अर्ब 71 करोडको सेयरको कारोबार। रेलवेका महाप्रबन्धक झाको गुनासो, रेल सञ्चालनका लागि अर्थ मन्त्रालयले असहयोग गर्यो। र तराईका 3 विमानस्थलमा अत्याधुनिक टर्मिनल भवन बनाइँदै एकाएक प्रधानमन्त्री शेरबहादुर देउबा सेनाको जङ्गी अड्डा पुगेपछि मच्चियो हैलाखैला। दशैंका लागि खाद्यान्नले 6.5 करोडका खसी बोका ल्याउने। केपी शर्मा ओलीले जनता समक्ष क्षमा माग्नुपर्ने नेकपा एमालेका नेता घनश्याम भूषालको प्रस्ताव। जमिन फिर्ताको माग गर्दै मिटर ब्याजी पीडितहरूको माइतीघरमा धरना। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समक्ष क्षमा माग्नुपर्ने घनश्याम भूषालले प्रस्ताव राखेपछि नेकपा एमालेमा हंगामा मचिएको छ। नेकपा एमालेका नेता घनश्याम भूषालले पार्टी बैठकमा यस्तो लिखित प्रस्ताव पेश गरेका छन्, जसले अध्यक्ष केपी शर्मा ओलीलाई जनता समक्ष क्षमा माग्नुपर्ने भनिएपछि केपी शर्मा ओली उर्लिएका छन्। कम्युनिस्ट पार्टी विभाजनदेखि विभिन्न घटनाक्रममा केपी शर्मा ओलीको कमी कमजोरी औलाउँदै जनतामा क्षमा मागेर चुनावमा जानुपर्ने भनिएको घनश्याम भूषालले बताएका छन्। भूषालले कम्युनिस्ट विभाजनमा गल्तीबारे श्वेत पत्र जारी गर्नुपर्ने औल्याएका छन्। उनले अब गल्ती गर्दैनौँ भनेर जनताको बीचमा जानुपर्ने र त्यसलाई क्षमा सप्ताह नाम दिनुपर्ने समेत बताएका छन्। यथास्थितिमा चुनावमा जाँदा ठूलो धक्का खानुपर्ने सङ्केत गर्दै घनश्याम भूषालले वाम एकतामा जोड दिएका छन्। उनले वाम एकता गरेर चुनावमा जाँदा 150 सिट जित्न सकिने दावी समेत गरेका छन्। एकतामा लागि हाल्नुपर्नेमा उनको जोड रहेको छ। नेकपा एमाले स्थायी कमिटी सदस्य समेत रहेका घनश्याम भूषालले अध्यक्ष केपी शर्मा ओलीका आलोचक मानिन्छन्। यो हिसाबले पनि केपी शर्मा ओली यति बेला निकै फायर देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, एकाएक प्रधानमन्त्री शेरबहादुर देउबा जङ्गी अड्डा पुगेपछि यति बेला झन ठुलो हैलाखैला मचिएको छ। रक्षा मन्त्रालयले आयोजना गरेको कमान्ड सेनापति सामान्यात्मक बैठकमा सहभागी हुन देउबा जङ्गी अड्डा पुगेका हुन्। रक्षा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री देउबा आफैसँग भएको र पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन गएको उनको निजी सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले खतरनाक कदम चाल्न सक्ने सङ्केत गर्दै गरिरहेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउबा एकाएक जङ्गी अड्डामा पुग्नुले निकै शङ्का पैदा गरेको समेत कतिपयले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, चुनावको बेलामा नेपालमा राजनीतिक चलखेल समेत भएको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक स्वीकृत नगर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई फेरि पनि चौतर्फी दबाब बढेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको योजना अनुसार प्रतिनिधि सभाले आफ्ना सबै सुझावलाई पुरै व्यवस्था गरेर नागरिकता विधेयक पुनः पारित गरेपछि नागरिक अगुवा, कानुनविद तथा सुरक्षा निकायका पूर्व उच्च पदस्थहरूसँग छलफल गरी आवश्यक राय सुझाव लिने कामलाई तीव्रता दिएका छिन्। दर्शक महानुभावहरू, राजीनामा नगरी संविधानको रक्षा गर्न समेत जोड दिएको छ। राजीनामा सुनियोजित हल्ला मात्रै भएको समेत कतिपयले बताएका छन्। सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गराई सो विधेयक फेरि राष्ट्रपति समक्ष पठाउने तयारीलाई तीव्र पारेको छ। राष्ट्रपति भण्डारीले छलफलका क्रममा बुधबार नेपाली सेनाका पूर्व र बहलवाला उच्च पदाधिकारीहरूसँग छलफल गरेकै छन्। छलफलका क्रममा सेनाका पूर्व जनरलहरूले राष्ट्रपति संविधानको पालक र संरक्षक भएकाले संविधानको रक्षा गर्नकै लागि पनि यथास्थितिमा आउने नागरिकता विधेयक कुनै पनि हालतमा स्वीकृत गर्न नहुने सुझाव दिएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले 15 बुँदे सुझावसहित नागरिकता विधेयकलाई परिमार्जन गर्न सुझाव दिँदै केही दिन अघि मात्रै प्रतिनिधि सभा फिर्ता गरेकी थिइन्। तर 2 भदौमा बसेको प्रतिनिधि सभा बैठकले सो विधेयक जस्ताको तस्तै स्वीकृत गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारी चिन्तित रहेकै छिन् र यति कतिपयले यति बेला राजीनामा समेत दिन थालेको बताइएको छ। नागरिकता विधेयक स्वीकृत नगर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई चौतर्फी दबाव परेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीको गतिविधिले शङ्का जन्माएको बताएका छन्। बिहिबार पार्टी पुनर्गठन दिवसका अवसरमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले राष्ट्रपतिको गतिविधिबारे सत्तारूढ दल गठबन्धनले नियालिरहेको बताएका छन्। अब भोलिका दिनमा सुन्दै जानुहोला, राष्ट्रपतिका बारेमा पनि कुरा आइरहेका छन्। राष्ट्रपतिले जुन ढङ्गले आर्मीका पूर्व प्रमुखहरूलाई बोलाएर राष्ट्रपति निवासमा भोज दिने काम भयो, शङ्का जन्मायो। उनले प्रश्न गरे, के गर्न खोजेकी छन् राष्ट्रपतिले भन्दै प्रश्न गरेका छन्। उनले राष्ट्रपतिको कदमले भोलि अनिष्ट हुने त होइन भनेर प्रश्न जन्मिएको बताउँदै भोलि कतै अनिष्ट त हुने होइन भन्दै प्रश्न जन्मिएको बताएका छन्। आज बिहान बालुवाटारमा हाम्रा बीचमा यसबारे छलफल पनि भएको छ। यी सबै परिस्थितिका बारेमा निगरानी गरिरहेका छौँ, अध्यक्ष माधव कुमार नेपालको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता अवैध संरचनाहरू हटाउँदै हिँडेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र नयाँ बानेश्वर स्थित अल्फा बिटा कम्प्लेक्सका प्रतिनिधिबीच विवाद भएको छ। झन्डै हात हालाहाल भएको हो। स्वीकृत पाएको भन्दा फरक प्रयोजनमा प्रयोग गरिएका संरचनाहरू हटाउने अभियान चलाइरहेका मेयर बालेन शाह र अल्फा बेटाका प्रतिनिधिबीच बिहिबार विवाद भएर झन्डै हात हालाहाल भएको हो। अल्फा बिटाले भवनको अगाडिको भागमा सटर निकालेर फार्मेसी सञ्चालन गर्न दिएको विषयलाई लिएर विवाद भएको थियो। मेयर बालेन शाहले घरको नक्सा खोजे, त्यहाँ उपस्थित अल्फा बिटाका प्रतिनिधिले उल्टो मेयरसँग नक्सा मागे। त्यसपछि मेयर बालेन जङ्गिएर प्रश्न गरेका थिए, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ भन्दै जङ्गिएका थिए। त्यसपछि अल्फा बिटाका प्रतिनिधिले नगरपालिकामा के हुन्छ त भनेर उनले प्रश्न उल्टै गरेका थिए। झन्डै हात हालालको स्थिति सिर्जना पैदा भएको थियो। बालेनले पत्रिकामा निकालेको 35 दिने सूचना देखाउँदै फेरि जङ्गिएर भने, यहाँ यत्रो नोटिस दिइएको छ, यो के हो? 35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन भन्दै प्रश्न गरेका थिए। तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग भनेर उनले चर्को उनको आलोचना समेत गर्दै उनलाई थर्काएको र उनलाई कतिपयले गुण्डाको शैली लिएको भनेर अभिव्यक्ति दिएका छन्।
दर्शकबिन, यता भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकामा अनागृत संरचना भत्काउने अभियानको आलोचना गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बुधबार मात्र डोजर लगाएर काठमाडौँ मल र अरबिक कम्प्लेक्स अगाडि बनाइएका अनागृत संरचना भत्काइएका छन्। यो अभियान उनले निरन्तर जारी रहने पनि जानकारी दिएका छन्। तर वैकल्पिक व्यवस्थापन नगरी विस्थापन गर्न नहुने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अभिव्यक्ति रहेको छ। दर्शकबिन, बालेन र शाह ठिक हुनुहुन्छ या धरान उपमहानगरपालिकाका मेयर बालेन शाहको भनाइ ठिक छ? तपाईहरूले अवश्य पनि प्रतिक्रिया यसबारे दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता आगामी निर्वाचनमा भाग लिन निवेदन दिएका सबै 87वटै दलको दर्ता स्वीकृत भएको छ। निर्वाचन आयोग पदाधिकारीको हिजो बसेको बैठकले दलको दर्ता स्वीकृत गर्ने निर्णय गरेको हो। आयोगका अनुसार दर्ता स्वीकृत भएपछि आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको मतपत्रमा 79वटा चुनाव चिन्ह रहनेछन्। दल दर्ताका लागि निवेदन दिएका मध्ये 75 दलका आफ्नै चुनाव चिन्ह रहनेछन्। तर निवेदन दिँदा 4वटा समूहमा रहेका 12वटा दलले तालमेल गर्ने निर्णय गरेर एकल चुनाव चिन्ह मागेका थिए। आयोगले ती दल 12वटा दलका 4वटा चुनाव चिन्ह कायम गरी दर्ता स्वीकृत गरेको प्रतिनिधि सभातर्फ 79वटा चुनाव चिन्ह कायम भएको बताइएको छ। नेकपा माओवादी केन्द्र र नेकपा समाजवादी पार्टी केन्द्रले एकल चुनाव चिन्ह स्वीकृत भएको छ। नेपाल कम्युनिस्ट पार्टी समाजवादी समाजवादी केन्द्र नेपाल आधुनिक नेपाल समाजवादी पार्टीको समेत एकल चुनाव चिन्ह कायम रहने गरी गरिएको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः आवेदन दिएका 87वटै दलको दर्ता स्वीकृत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आगामी प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने घोषणा गरेकी छिन्। अर्थात् रेशम चौधरीकी पत्नीले कैलाली 1बाट उम्मेदवारी दिने घोषणा गरेको जानकारी प्राप्त भएको छ। बुधबार आयोजित एक कार्यक्रमका बीच अध्यक्ष चौधरीले उक्त घोषणा गरेकी हुन्। 2079 सालमा मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा कैलालीका 5 क्षेत्रमध्ये क्षेत्र नम्बर 1मा नागरिक उन्मुक्ति पार्टीको तर्फबाट म आफ्नो उम्मेद्वारको घोषणा गर्न चाहन्छु, रेशम चौधरीकी पत्नी रञ्जिताले भनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दलका शीर्ष नेताहरूको आज बसेको बैठकले आसन्न निर्वाचनमा सिट बाँडफाँडको टुङ्गो लगाउन गठित कार्य दललाई सबै निर्वाचन क्षेत्रको विस्तृत तथ्याङ्क सहितको प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले आजै अपराह्न 4 बजे बस्ने गरी बैठकमा 165 निर्वाचन क्षेत्रको तथ्याङ्क सहित प्रतिवेदन बुझाउन निर्देशन दिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। गठबन्धनका शीर्ष नेताहरूको बैठक आज अपराह्न पुरा बस्ने बताइएको छ। सत्तारूढ दल गठबन्धन आबद्ध दलहरूले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा सिट बाँडफाँडको खाका बनाउन कार्यदल गठन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका सुदूरपश्चिम प्रदेशका पूर्व अध्यक्ष विक्रम बहादुर साईले पार्टी परित्याग गरेका छन्। नेकपा एमाले विभाजन भएका बेला उनी माधव कुमार नेपाल पक्षमा लागेका थिए। आज एका बिहानै फेसबुकमा स्ट्याटस लेख्दै हाल्दै पूर्व अध्यक्ष साईले समाजवादी त्याग गरेको घोषणा गरेसँगै माधव कुमार नेपाल आत्तिएका छन्। उनले पार्टी विभाजन काङ्ग्रेस लगायत पश्चिमा पुँजीवादीहरूलाई फाइदा पुर्याएकोले पछितो र आत्मगलानी भएको बताएका छन्। 2054 सालमा वामदेवले फुटबाट पनि शक्ति प्राप्त हुन्छ भन्दै पार्टी विभाजन गराएर थुप्रै मान्छेहरू औषधि उनीका पछि लागेका थिए। गत वर्ष पनि पुनर्गठनका नाममा माधव कुमार नेपालको नेतृत्वमा पार्टी विभाजन भयो, त्यसको पछि लाग्ने म पनि थिएँ। पार्टी विभाजनले काङ्ग्रेस लगायत पश्चिमा पुँजीवादीहरूलाई फाइदा पुर्यायो, त्यसबापत पछुतो र आत्मगलानी भएको छ। फेसबुकमा साईले लेख्दै यस्तो बताएका छन्। उनले पछिल्ला 5-6 महिनादेखि पार्टीको काममा निष्क्रिय रहेको र आजका मितिदेखि पार्टी छोडेको घोषणा गरेसँगै उनी नेकपा एमालेमा प्रवेश गर्ने जानकारी प्राप्त भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता जमिन फिर्ताको माग राख्दै मिटर ब्याजी पीडितहरूले माइती घरमा धरना दिइरहेका छन्। यता भने दसैँका लागि खाद्यले 6.5 करोडका खसी बोका ल्याउने जानकारी दिएको छ।
एकाएक प्रधानमन्त्री शेरबहादुर देउबा जङ्गी अड्डा पुगेपछि यति बेला राजनीतिक विरुद्ध हलचल पैदा भएको छ भने तराईका 3 विमानस्थलमा अत्याधुनिक टर्मिनल भवन बनाउन कोसिस गरिएको बताइएको छ। यता भने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरज कुमार झाले रेल सञ्चालनका लागि अर्थमन्त्रीले असहयोग गरेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दोहोरो अङ्कले नेप्से घटेको छ। 1 अर्ब 71 करोडको सेयर कारोबार मात्रै भएको जानकारी प्राप्त भएको छ। यता भने अग्निपथ योजनामा नेपाली युवा भर्ती नगर्न भारतलाई नेपाल सरकारले दर्शक महानुभावहरू आग्रह गरेको छ। पार्किङ खाली गराउने महानगरपालिकाको अभियानमा यातायात व्यवसायीको समर्थन रहेको जानकारी प्राप्त भएको छ भने यता राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा आए पनि देश हितकै लागि हो, भाग्नका लागि नभएको नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यता भने खड्ग प्रसाद ओलीमा राजा हुने ग्रह चलिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका बुवा मोहन प्रसाद ओलीले बताएका छन्। सत्तारूढ दल गठबन्धनमा यति बेला दर्शक महानुभावहरू निकै पेचिलो बन्दै गएको छ। राजीनामा दिने मुडमा राष्ट्रपति विद्यादेवी भण्डारी भएको जानकारी प्राप्त भएको छ।